4 आना 1 पैसा क्षेत्रफलमा बनेको यो घर हजुरहरूको लागि बजेट फ्रेन्डली हुन सक्छ। सानो गाउँ भाटभटेनीबाट एकदम नजिकैको डिस्टेन्समा बाटोको रोड तपाईँहरूले 20 फिटको एक्सेस पाउन सक्नुभयो भने घरको मोहडा पूर्व र दक्षिणतर्फ फर्किएको छ। हाइवेबाट मात्र 100 मिटरको डिस्टेन्समा एकदम सुन्दर शान्त विशाल वातावरणमा तपाईँले यो घर पाउन सक्नुहुन्छ। तपाईँले पछाडि देख्न सक्नुभयो यस्तो राम्रो वेल पेन्टेड र वेल डेकोरेटेड घर अब तपाईँहरूको लागि आइसकेको छ। पार्किङको कुरा गर्ने जाँदाखेरि यहाँनिर तपाईँले आनन्दले गाडी राखेर साइड बाई साइड तपाईँले यतापट्टि 4-5वटा बाइक र स्कुटी मजाले नै अटाउन सक्नुभयो। रेन्टल स्पेस तपाईँहरूको लागि 2 BHK छ। यतातर्फ भने हजुरहरू आफै बस्नको लागि 5 BHK, त्यो चाहिँ तपाईँहरूलाई यताबाटै हजुर। पहिलो तल्लामा हजुरहरूलाई स्वागत छ। आउने बित्तिकै यहाँनिर तपाईँहरूको आँखाको अपिलिङ हुने गरी निकै नै राम्रो ब्रिक्सको एकदम वेल डिजाइन र डेकोरेटेड पाउन सक्नुहुन्छ। अब तपाईँले तल फ्लोरमा पार्केटिङ पाउनुभयो, तपाईँले माथि फल सिलिङमा निकै नै राम्रो रातो प्रिमियम लाइट्स पाउन सक्नुहुन्छ। यतापट्टि तपाईँले पाउन सक्नुभयो टिभीको स्पेस र साथै यता पनि तपाईँले पाउन सक्नुभयो टिभीको साइडमा वासरुमको स्पेस। अब कुरा गरौँ हाम्रो मास्टर बेडरुमतर्फको। ल यतापट्टि चाहिँ तपाईँले ठुलो अलिसान मास्टर बेडरुम पाउन सक्नुभयो। माथि तपाईँले फल सिलिङ निकै नै राम्रो म्यानेजमेन्टको र साथै तपाईँहरूलाई वासरुमको पनि यता अट्याचमेन्ट पाउन नै सक्नुभयो। ल कस्तो आनन्दको यो मास्टर बेडरुम भन्दै जाँदाखेरि अर्को पनि तपाईँलाई म बेडरुमतर्फ ल्याउन नै चाहेँ। ल हेर्नुहोस् त, यो माथि तपाईँले राम्रो बुट्टा भरिएको यो फल सिलिङको साथमा अर्को पनि बेडरुम पाउन नै सक्नु। पाहुना नरनातासँग बाल्कनीमा बसेर आनन्दले चिया पिउँदै कफी पिउँदै यो यस्तो राम्रो वातावरणको भ्यू हेर्न पाउन सक्नुहुन्छ। त्यही भएर अब म तपाईँलाई लाँदैछु दोस्रो फ्लोरतर्फ। दोस्रो तलामा हजुरहरूलाई स्वागत छ। आउने बित्तिकै तपाईँले यहाँनिर ठुलो डाइनिङ स्पेस पाउन सक्नुहुन्छ। डाइनिङ स्पेसको माथि आनन्दको फल सिलिङको डिजाइन लाइटिङ्सहरू देखिन सक्नुभयो। यतापट्टि तपाईँलाई सेपरेसन पाउन सक्नुभयो भने अब यतापट्टि चाहिँ तपाईँहरूको वास्तु अनुसार मिलेको किचन स्पेस हो। पूर्व मोहडा बनाएको खाना यति शुभ मानिन्छ कि हाम्रो नेपाली समाजमा हजुरहरूलाई थाहा नै होला। यस्तो मजाले चिम्नी सेटअप भइसकेको र साथै तपाईँहरूलाई अब म लाँदैछु डाइनिङ स्पेस सँगसँगै एट्याचमेन्टमा भएको आउटडोर स्पेसतिर। हेर्नुहोस् त, यस्तो राम्रो टन्टलापुर घाम लाग्ने तपाईँले यहाँनिर आफ्नो बाल बच्चा राखेर भोजन ग्रहण गर्न पनि मिल्यो, बाहिर बसेर मजाले बच्चा बच्चीहरूलाई तेल पनि लगाउन मिल्यो, आफ्नो बुढी हजुरबा र हजुरआमालाई पनि यहाँ राखेर घाम ताप्नु न भन्दा पनि आनन्दले नै पाउन सक्नुहुन्छ। अब म तपाईँलाई लाँदैछु आउटडोर स्पेस सँगसँगैको साइडमा रहेको बेडरुमतर्फ। हो, यहाँ पनि तपाईँहरूले चिटिक्क र अलिसान बेडरुम यस्तो राम्रो माथि बुट्टा भरिएको बेडरुम पाउन नै सक्नुहुन्छ। ल त्यो मात्रै होइन हजुर, यहाँनिर तपाईँले यो घरमा पाउन सक्नुभयो तपाईँहरूको लागि स्टोर रुम। सामान त राख्नै पर्यो नि, के गर्नु, किनेपछि काहीँ राखौँ काहीँ राखौँ भन्नुहुन्छ होला। ल अब यतापट्टि पनि तपाईँहरूले पाउन सक्नुहुन्छ तपाईँहरूको लागि ठुलो स्पेस रहेको यो वासरुम र साथै वासरुम यहाँ छ भने हजुरहरूको अर्को बेडरुम पनि यहाँ परिसकेको छ। ल यस्तो राम्रो फुल पेन्टेड हेर्नु त रुम, साह्रै नै आनन्द र चिटिक्कको भाइब्स आउँछ यो रुममा। ल यो फ्लोर त सकिसक्यो हजुर, अब जाउँ हामी रुफटपतर्फ। मेरो माथिल्लोतर्फ राइट ह्यान्ड साइडतिर देख्नुभएको यतापट्टि चाहिँ पूजा कोठाको स्पेस हो भने यतापट्टि तपाईँहरूलाई आफ्नो पाहुना आउनुहुन्छ भने पनि तपाईँलाई टेन्सन छैन, यहाँ बसेर तपाईँले मजाले सुताउन सक्नुहुन्छ। अब म तपाईँहरूलाई लाँदैछु यो टन्टलापुर घाम लाग्ने आनन्दको स्पेस रहेको यो रुफटपको एरिया हो। पूर्व र दक्षिण मुढा फर्किएको घाम तपाईँहरूलाई 24मा 18 घन्टा आउन सक्छ। मूल्यको लागि एकदमै जिज्ञासा भइसक्यो हजुर, मूल्य खुलाइदिनुहोस् न भन्नुहुन्छ भने सुरुमा म तपाईँलाई रिकल गर्छु। सानो गाउँ भाटभटेनीबाट एकदम नजिकैको डिस्टेन्समा, हाइवेबाट 100 मिटरको डिस्टेन्समा, बाटो तपाईँहरूलाई 20 फिटे, जग्गा तपाईँलाई 4 आना 1 पैसा, पूर्व र दक्षिण मोडा फर्केको यो घर तपाईँलाई मात्र 3 करोड 25 लाख रुपियाँ हो। यसमा तपाईँलाई नेगोसिएबल हुन्छ नै, ब्याङ्किङ फेसिलिटी पनि पाउनु नै सक्नुहुन्छ। यदि घर मन परेको छ, भिजिट गर्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा फोन गरेर आउन नै सक्नुहुन्छ। हजुरहरूलाई सदाभर welcome नै छ। ग्लोरी प्रपर्टी सर्भिस नाम नै काफी छ।